मेरो परिचय चाहिँ म के विषयमा बोलौँ, मसँग अब त्यो विषयहरू फरक छन्, म मिसाएर बोल्छु सबै कुराहरू है, सबै कुराहरू मिसाएर बोल्छु।
कति छ?
ऊ भाइ चाहिँ अस्ति भनेको जोक नबुझेर फेरि जोक सुन्न आएको।
अहिले एउटा होइन, एकदमै छ।
मेरो नाम जुन बहादुर हो। त्यो पूर्णेको रातमा जन्मिएको भएर माऔलाको हजुरआमाले जुन राखिदिनु भएको। मेरो आमा सुत्केरी हुने बेलामा माइतमा हुनुहुँदो रहेछ। अनि हिन्दू संस्कारले चाहिँ चेलीले माइतमा बच्चा जन्माउनु हुँदैन भनेर गोठमा राखियो मेरो आमा। अनि गोठमा राख्दाखेरि अब मेरो हजुरआमा नै हुनुहुन्थ्यो होला। अनि पूर्णेको रातमा जन्मे भएर मेरो नाम जुन राखिदिनु भयो। पछि न्वारन गर्न आउने बाजे प्रसादले बहादुर थपिदिएर म जुन बहादुर भएँ।
ए
अनि 4 कक्षामा एबिसिडी पढेको हामीले।
अँ
हामी जस्तै
हामी सबै त्यही हो, हामी चार पनि।
4 कक्षामा एबिसिडी पढेको। अनि एबिसिडी पढाउने गुरु आउनुभयो 4 कक्षामा। अनि त्यो एउटा अङ्ग्रेजी गुरुले त मेरो नाम त अङ्ग्रेजीमा राखिदिनु भयो, मुन बनाइदिनु भयो,
जुन बहादुरबाट मुन बहादुर।
मुन। अनि बहादुर झिक्दिएर मुन शाह भएँ म। मुन शाह भएँ। त्यस पछाडि के भयो भने 5 कक्षामा पुगे पछाडि संस्कृत पढाउने गुरु आउनुभयो फेरि। त्यो बेलामा अनिवार्य संस्कृत विषय थियो एउटा, अहम घृतम खादामी भन्नु।
हो त्यो राम रामौ रामा होइन, त्यो किताबहरू त्यो सबै
अनि भयो के भन्दा स्कुल आफ्नै आँगनको पारिपट्टि स्कुल, अनि त्यहाँको म फुच्चे दादा, लोकल दादा, छोटे डन। त्यस पछाडि त कसले हेप्ने आफ्नो आँगन, कसैले छोयो कि प्या प्या गरेर रोए पछाडि आमा आँगनको डिलमा निस्केर फर्रे पछाडि को हो मेरो छोरालाई कुट्ने भनेपछि मास्टरले तुर्तो, कसैले छुन नसक्ने। अनि पढ्नमा त्यस्तो अब्बल होइन, फेरि फेल नहुने पास हुने। अनि खेलकुदमा त्यस्तै त, अनि उहिलेको डन्डी बियो गुच्चा मोजाको टालाको भकुन्डो होइन, त्यस्तै थियो। यताउति फुर्ती फार्ती उज्यालो। अनि संस्कृत पढाउने गुरुलाई एउटा के लागेछ भने यो केटो त फुर्तिलो छ, यताउति त्यो के भन्छ लुवाँदै भन्छौँ नि हामी, लैतो पनि छैन लुवाँदै पनि छैन, लास्ट बेन्च भयो भने ठिकै छ पढ्ने, यस्तो फुर्ती फार्ती खेल्न ओर्न यताउति केटाहरूलाई पनि पाटपिट पार्छ, यस्तो उज्यालो छ, यो कसरी मुन भयो कसरी जुन भयो यो, अनि यो त घाम यो त सूर्य हुनुपर्छ भनेर उहाँले चाहिँ मेरो नाम पुष्कर राखिदिनु भयो।
ए
त्यस पछाडि चाहिँ अहिलेसम्म कसैले मेरो नाम फेर्ने हिम्मत गरेन,
नाममाथि हमला गरेका छैन।
गरेको छैनन्। तर उता एसएलसी पास गरेर कलेज पढ्न आए पछाडि चाहिँ एकजना सुन्दरीसँग इन्टु मिन्टु भएको थियो, उनले चाहिँ कालु भन्थिन् मलाई।
सबभन्दा प्रिय नाम त्यही हो दाइ, सबभन्दा प्रिय।
कालु साहब लक्षणा भयो।
त्यतिखेर नि त्यो थियो भनेपछि त।
तपाईँको जन्मस्थान कुन ठाउँ हो?
अनि दाइ यो एउटा कुरा जोड्नु नि, जस्तो अब तपाईँको त्यो लोकेसनमा चाहिँ साइकल लिनुपर्छ अथवा म विश्व घुम्नुपर्छ भन्ने कुरा चाहिँ के भने तपाईँको त्यसमा एउटा सानो एनेक्डोट के छ भने, म र मेरो एउटा निर्मल भन्ने साथी थियो, मैले कसलाई सेयर गरेँ अघि। अनि विश्व घुम्नुपर्छ भनेर हामी चाहिँ मन्त्री भेट्न गएको दाइ। त्यहाँ रामचन्द्र पौडेल चाहिँ उप प्रधानमन्त्री थियो कुनै बेला जस्तो लाग्छ मलाई है। अनि उनको टेबलमा गएर कुरा गरेको क्या, अनि हामीलाई एउटा बुलेट कम्पनीले मोटरसाइकल दिन्छु भनेको थियो, त्यो धेरै अगाडिको कुरा, दाइभन्दा अगाडिको। रामचन्द्र पौडेलले के भन्यो भने कहाँ विदेश जाने, त्यो घुम्न जाने कुरै हुन्न, घर जा हामी घर आएको
अब अहिले बुलेट पनि छ कहीँ कहीँ।
होइन। तर दाइलाई कस्तो भने दाइको मनमा मात्रै लागेर पनि हुँदैन क्या दाइ, किनभने सबै मनमा लागेको कुरो पुग्दैन नि। दाइलाई विश्व घुम्न मन लाग्यो त्यो that's okay, तर what made you do that क्या, त्यो ह्यापन that क्या, त्यो भयो कसरी? दाइको पहिलो यात्रा साइकलको चढेर त्यो विश्व घुम्नको लागि भनेर पहिलो पटक पेडल घुमाउँदाको मोमेन्ट सम्झिनुहुन्छ दाइ?
विचार कसरी आयो उहाँको?
अघि भने नि म त्यो पढाइमा अब्बल त्यस्तो संसार अनुभव भएको चाहिँ होइन, त्यस्तो चाहिँ होइन। म एसएलसी पास गरेर काठमाडौँ आएँ, पढ्न आएको। दोलखामा त्यो बेलामा कलेज थिएन, अहिले चाहिँ छ होइन। अनि कलेज थिएन, एसएलसी पास गरियो त्यही। अनि त्यस पछाडि त्यो पढ्ने भनेको के थियो भन्दा मास्टर, त्यो सर्टिफिकेट अङ्कलले मास्टर बाहेक अरू पढ्नै नदिने के।
एजुकेसन।
एजुकेसन मात्रै पढ्न दिने कि। अब त्यो अचेल जस्तो के अरे होटल म्यानेजमेन्ट, व्यवस्थापन, साइन्स, इन्जिनियर, डक्टर पढ्नै नदिने, त्यो सर्टिफिकेटै त्यो Guinness book of the world रेकर्डमा राख्न मिल्ने के, सातै विषय 32। अनि पढ्ने के त एजुकेसन त हो नि, एजुकेसन पढ्न आएको खासमा। अनि पढ्न आइसके पछाडि काठमाडौँ 5-7 वर्ष बसे पछाडि अलिकति त्यो बेलामा क्रान्तिकारी भई टोपालियो, विद्यार्थी राजनीतिमा लाग्यो। त्यही त हो नि, अब सबै धेरै जसो अहिलेको विद्यार्थीहरू चाहिँ छैनन्, तर तपाईँ हामी पनि एउटा आस्थामा कहीँ थियौँ होला है। त्यसपछि 46 साल आयो। 46 साल आइसके पछाडि अब ठेउके नेता भयो टोपालियो, विद्यार्थी नेता ठेउके नेता भइयो। भलै अहिले राजनीतिमा त्यस्तो केही छैन, आस्था छैन, रङ छैन, तर त्यो बेलामा विद्यार्थी नेता 46 सालमा त्यो आन्दोलनमा होमियो। अनि फागुन 7 गतेदेखि अनि चैत्र 24 गतेको त्यो निर्णायक आन्दोलन, त्यो दरबार तोड्न गएको दरबार मार्गमा महेन्द्रको शालिग मुनतिर त्यो शालिग चढ्ने मान्छेलाई उचाल्ने मध्येमा म पनि त्यहाँ थिएँ कि। दिनको 3 बजे कताबाट भुटुटुटुटु गोली चल्यो, भागा भाग भयो। अनि यता जमलतिर आएपछि त्यो विश्वज्योति हलभन्दा यता अलिकति पुरानो गेट छ, त्यो गल्लीतिर पस्यो। अनि त्यहाँबाट 30 सेकेन्ड पनि लागेन होला भाग्दाखेरि, 30-40 सेकेन्डमा त्यहाँ पुगेर यसो हेर्छु त यहाँ रगत, यसो त गोली लागेको छ यहाँ दाहिने र साइली औँला र कान्छी औँलाको बिचबाट गोली लागेको छ, यस्तै खाकी प्यान्ट थियो, रगतै रगत भइरहेको। अनि फागुन 7 गतेदेखि त्यो गोली लगाएर मान्छे मरेको होइन। अनि कति मैले चिनेका दुईजना साथीहरू मरे। अनि त्यो अब त्यो जोसमा लास घिसार्यो, रगत सगत। मलाई त त्यो दिमागमा के उ चलेछ भने ला गोली लाग्यो, म त मरेँ भनेर त्यहीँ बेहोस भएछु।
वनको बाघ देखायो हजुर।
अनि पछि बिउजिँदाखेरि त वीर हस्पिटलमा कुन को कोले घिसाएर लग्यो, बोकेर लग्यो, घिसाएर लग्यो बोकेर लग्यो थाहा नै छैन। बिउजिँदाखेरि वीर हस्पिटलमा कर्फ्यू लागेछ, 24 गते कर्फ्यू लाग्यो, 25 गते पनि कर्फ्यू लाग्यो। अनि त्यस पछाडि 2 दिन हामी त त्यत्तिकै के अब अलिअलि होइन घाइतेहरू धेरै घाइते। अनि त्यही टोइलेटमा गयो पानी खायो, फेरि टोइलेटमा गएर पिसाब फेरि, त्यही 2 दिनसम्म त्यत्तिकै बेडमा सुतेको उ गरियो। अनि 26 गते बिहान 7 बजीदेखि 8 बजीसम्म एक घन्टालाई कर्फ्यू खुल्यो। अनि त्यसपछि गयो दिल्ली बजारमा डेरा थियो, डेरामा गएँ, फेरि कर्फ्यू लाग्यो फेरि। अनि 26 गते राति नै राजा वीरेन्द्रले चाहिँ अब संयुक्त वाम मोर्चा र काङ्ग्रेससँग सहमति गरेर प्रजातन्त्रको घोषणा गरे। त्यस पछाडि सञ्चार माध्यमहरूले सम्पूर्ण अब मानवाधिकारवादीहरूले कहाँ कहाँ के के छ भनेर अनुसन्धान गरेपछि वीर हस्पिटलमा मलाई खोज्दाखेरि मेरो बेडमा म थिएन। डक्टरले हेरेर च्याट के भन्छ नि त्यो चार्ट हेर्छ, गोली लागेको छ, कहाँ मान्छे छैन होइन, गोली लागेको मान्छे कहाँ हो त? अब त्यो बेलामा के थियो भने पक्कै पनि यो विद्यार्थी नेतासित के थियो, राजनीति थियो, पुलिसले लास लग्यो भन्ने भएछ। अनि त्यस पछाडि म नभएपछि त गोली लागेको मान्छे नभएपछि त मऱ्यो। अनि डक्टरले चाहिँ मृतक घोषित गरिदिएछ होइन, मृतक घोषित गरिदियो। त्यस पछाडि भोलिपल्ट विजय जुलुस भयो 27 गते देशभरि विजय जुलुस भयो। त्यसपछि भोलिपल्ट निस्कने सम्पूर्ण पत्रिकाले वीर हस्पिटलमा शहीद भएकाहरूमा चाहिँ पुष्कर शाह, मकैबारी नाम मकैबारी पुष्कर शाह।
नामै निकाले।
अनि पत्र पत्रिकाहरू पनि बस चढेर उहाँ चरीकोटमा पनि गयो, चरीकोटमा पनि विजय जुलुस होइन। त्यस पछाडि त प्रजातन्त्रको लागि रगत बगाउने वीर शहीद पुष्कर शाहको नाममा श्रद्धाञ्जली हो।
जिउँदो सही। तोलो खाली हो, तोलो खाली।
अनि फोन थिएन, केही थिएन होइन। अब उहाँ आमालाई कत्रो तनाव भयो होला होइन, अब
अब त्यो बेला त बाहिर आएर को मेरो छोरालाई भन्ने पनि भएन
भन्ने पनि भएन होइन।
स्कुलमा जस्तो।
अनि त्यस पछाडि एउटा केही समय भयो बित्यो काठमाडौँमा। अहिले म चाहिँ अब हाई स्कुल पढाउन सक्ने एउटा सर्टिफिकेट बनाएँ, उही 32 अङ्क जस्तै, त्यस्तो त्यो पनि होइन 32। त्यस पछाडि अनि मलाई यो राजनीतिप्रति अलिकति वितृष्णा बढ्यो कि, नेपालको राजनीतिमा देखेको वितृष्णाले यो आस्थाहरूलाई मैले त्यागिदिएँ। अनि त्यस पछाडि के सोचेँ भने होइन, म त मास्टर बन्न आएको हो, गाउँ फर्क्यौँ भने मैले अलिक ग्रेजुएट गरिसकेपछि संसार अलिक ठुलो रहेछ भन्ने थाहा पाएँ कि होइन, विशाल छ संसार। घर गएँ भने त घरबाट 10 बजे स्कुल, 4 बजे घर, त्यो दूरी नै संसार हुन्छ। त्यही भुँडा गोठालो, पहाडतिरको मास्टरले भुँडा गोठालो भन्छन् त्यो उसमा, त्यही मात्रै हुन्छ मेरो संसार। होइन, संसार त पढ्नुपर्छ, अध्ययन गर्नुपर्छ भनेर। अनि मैले चाहिँ आमालाई चाहिँ अब होइन म जागिर सागिर नखाने भएँ। आमा त रिसाउनु भयो नि होइन, छोरोलाई पढाएको त जागिर खाला। हरेक नेपाली आमाको सपना भनेको छोराले अध्ययन गरोस्, पढोस्, राम्रो एउटा होइन भनौँ न सुशील केटी ल्याओस्, छोरछोरी नाति नाति, प्रत्येक नेपाली आमाको आर्थिक उन्नति त सोच्ने हो नि प्रत्येक नेपाली आमाले, त्यही गरोस् भन्ने थियो। छोरो डुल्न जान्छु भन्छ, गाउँभरि हल्ला, ऊ पुस गरेर त त्यो गोली लगाएको थियो 46 सालमा, कता पुलिसले पिटेको खुस्केर संसार घुम्न जानु लागेको छ हल्ला, त्यो पनि हो फेरि पुलिसले पिटेको हो, पुस
फुस्क्यो भन्ने
कुरा काट्ने हुन्छ नि त होइन। कति अहिले यहाँ जति नै यहाँ प्रशंसा गरे पनि मेरो कुरा काट्ने नै हुन्छ कि बाहिर गएर बढी गफ गरे कि तोरीले भन्ने
दाइको स्ल्याङ।
होइन, हुन्छ के होइन, भइहाल्छ के। अनि त्यस पछाडि होइन संसार घुम्न जान्छु भने आमाले पत्याउनु हुन्न होइन। अब कहाँ त्यो आमालाई त अब संसार भनेकै त्यो आँगनको डिलबाट देख्ने सैलुङ्गै संसार होइन, त्यही गौरीशङ्कर हिमालय संसार, त्योभन्दा परतिर नै केही छ र भन्ने जस्तो होइन। त्यही देखेको आँखाले देखेको उपत्यका डाँडा पाखा हिमाल नै संसार के। आमाले पत्याउनु भएन होइन, कसरी गाउँ फर्किन्छस्, बाटो हराइँदैन भन्नुहुन्छ आमा। गाह्रो, एक वर्ष लाग्यो। एक वर्ष आमालाई दिनमा एकचोटि भन्ने, म त अब म जागिर सागिर खान्न भन्ने, जागिर खान्न भन्ने, आमा जागिर खा भन्ने, म खान्न भन्ने। एक वर्ष पछाडि चाहिँ अनि ल तैँले जितिस् जे गर्छस् गर भन्नुभयो आमाले। एउटा त्यो मेरो सपनालाई त मैले भेटाउनु पर्थ्यो भनेर चाहिँ अनि साइकलमा संसार घुम्ने नै घुम्ने नै भइसके पछाडि सुरु गरेको त्यसरी।
दाइ एउटा सोधौँ, तपाईँ कोहीबाट इन्फ्लुएन्स हुनुहुन्थ्यो?
अनि
कोही साइकल यात्रीबाट पहिला इन्फ्लुएन्स हुनुहुन्थ्यो कि साइकलमै घुम्नुपर्छ भनेर?
इन्फ्लुएन्स त
त्यस्तो हजुरलाई कहिले लाग्यो कि मैले अब फलानु साइकल यात्री भन्ने सुने?
होइन होइन घुम्ने त्यो यसरी संसार घुम्न जाने सपना देखेँ, त्यो सपना देखिसके पछाडि कसरी सम्भव छ त भन्दा साइकल भेट्टाएको मैले।
ए भनेको त्यो चाहिँ हजुरको अरू साधनको उपाय नभएर छानिएको हो कि, अथवा म पैसा भए पैसामा जान्थेँ अथवा जहाजमा जान्थेँ होइन, मसँग 100 रुपियाँको कुरा आइरहेछ, मसँग थोरै पैसा छ, त्यो कारणले गर्दाखेरि यो थोरै पैसाबाट मैले संसार घुम्ने भनेको त तपाईँको साइकलभन्दा अरू के हुनसक्छ र भन्ने लागेर हो दाइ?
अरू सादा त्यो एउटा कुरा भयो। जस्तो मसँग पैसा भइदिएको भए म संसार घुम्न हिँड्थेन कि, किनभने म करोडपति भएको भए होइन, करोडपति भइदिएको भए म एउटा व्यापारी हुन्थेँ अथवा केही विभिन्न ती पैसाको सदुपयोग गर्ने विभिन्न माध्यमहरू हुन्थे, त्यही हुन्थ्यो होला कि होइन, पैसा भएर।
त्यो एकदम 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 फ्याक्ट कुरा।
अथवा म 1 करोड जम्मा पार्छु अनि संसार घुम्न जान्छु भनेको भए नि सम्भव हुँदैन, किनभने करोड जम्मा पार्नु साथ नै मनै अर्कै भइहाल्छ कि, मतलब त्यो होइन, त्यो कसलाई घुम्न जानु मन लाग्छ, त्यत्रो पैसा खर्च गर्ने लोभ लाग्छ होइन त्यो। त्यसकारण त्यो घुम्न जानको लागि चाहिँ साइकल चाहिँ त्यो यति सहज सजिलो माध्यम हो भन्ने चाहिँ त्यसरी निष्कर्ष निस्किएको। अनि अब यी गफै हो, यो अलिक सिनियरहरूलाई भन्दा पनि जुनियरहरूलाई पनि रमाइलो किसिमले बोल्छु है म है सबैलाई।
ठिक छ, फाइन, मजा।
को सिनियर हजुर ब्रदरहरू?
होइन, मतलब उहाँहरूको सिनियर
दाइ त 25मै हो नि अहिले।
होइन, उमेर त म अहिले 25 होइन 30 पुगिसकेँ।
30 पुग्नुभयो दाइ।
आइसीमा। अब अलि बुढाहरूलाई स्टाइल गरौँ नि त। अनि यस्तो के अब हुन्छ नि, एउटा साथीहरूलाई पनि त घोषणा त गर्नु पर्यो।
अनि त्यो साइकल चाहिँ दाइले लिइसक्नु भएको छैन अहिलेसम्म?
लिएको छैन, अब लिन्छु पक्का। अनि त्यस पछाडि घोषणा गरियो माइती घरमा। अहिले पनि त्यहाँ एउटा माइती घरमा छ्याङ पसल छ के, छ्याङ पसल छ। अनि म कहिलेकाहीँ त्यो अङ्ग्रेजी भाषामा नोस्टाल्जिया कि के भन्छ नि, के नोस्टाल्जिका हो, नोस्टाल्जिका।
नोस्टाल्जिक, नोस्टाल्जिक भयो भने त्यहाँ नोस्टाल्जिया।
नोस्टाल्जिया।
मलाई अङ्ग्रेजी आउँदैन भने चाहिँ है 4 कक्षामा एबिसिडी पढायो। त्यो हो, त्यो पुरानो याद के, त्यसलाई त्यहाँ याद गर्नलाई म अहिले कहिलेकाहीँ त्यहाँ अहिले पनि गएर छ्याङ खान्छु। 5 रुपियाँ बोतल छ्याङ पाइने, अनि 5 रुपियाँ बोतल छ्याङ पाइने। अनि छ्याङ खान पहाडमै सिकेको होइन, किन ढाड्ने। पछि काठमाडौँ आइसके पछाडि अलि नेता सेता विद्यार्थी ठेउके नेता हुन थाल्यो। अनि त्यस पछाडि त रमाइलो हुन थाल्यो काठमाडौँमा छ्याङ। ओ सोमबार तिम्रो जन्मदिन, मङ्गलबार मेरो जन्मदिन होइन, बुधबार 4 दिनको साप्ताहिक तलब आउने, बिहिबार 4 दिनको ह्याङ मेटाउने साँझ, अनि Good Friday, happy Saturday, gloomy Sunday. ओ हामीले कुनै बारलाई सौतेन व्यवहार गरेनौँ।
अथवा कसैको नभए जन्म आयौँ कसैलाई बाह्रै बनायो होइन फेरि।
यति रमाइलो हुने नि त्यो उमेर के अब होइन, अब अहिले पो ऊ भयो त, उमेर त त्यही त हो नि, तपाईँहरूले सबैले भोगेकै हो त्यो उमेरहरू, किन ढाँट्नु परेर होइन। एउटा के बजाज भन्ने मोटरसाइकल अलि लामो लामो भएको के बजाज मोटरसाइकल थियो, कावासाकी बजाज मोटरसाइकल थियो, अनि त्यस पछाडि अलि लामो थियो।
कावासाकी बजाज।
त्यो बेलामा मापसी जाँच नहुने होइन, ट्राफिकले मापसी सापसी गर्दैन थियो। एक दिन छ्याङखाएर गयौँ, त्यो माइती घरमा छ्याङखाएर गयौँ, बगी खानामा ट्राफिकले रोक्यो, रोक्नु रोक्नु सिसो रोक्नु, अनि रोक्यो, मापसी सापसी थिएन। अनि किन रोक्नुभयो सर भने त किन तिनजना चढेको भन्छ। अनि यसो रोकेर ओली ओली हेर्दा भने त एकजना त छैन, हामी चारजना थियौँ कि।
यस्तै छ क्या, एउटा कहानी नै छ क्या यस्तो के होला।
एउटा कहानी चाहिँ थाहै छैन।
खसेछ एकजना त। कतिसम्म जड्या हो कि म अब, तर म सामाजिक जड्या हो है। फेरि म आफूलाई म त्यो ढाँट्ने, म खान्न भन्ने अनि लुकेर गएर खाने होइन, म सामाजिक जड्या हो। अहिले समाजको अगाडि अहिले कोही खाने हो भने खान सक्छु म, त्यस्तो मान्छे हो म एकदम एकदम।
समाजको अगाडि नै खाने हो।
तर सामाजिक जड्या भनेको यस अर्थमा कि म जाँड खाएर कसैको कठालो समाउँदिनँ, जाँड खाएर म अपशब्दहरू प्रयोग गर्दिनँ, जाँड खाएर म हिलोमा सुत्दिनँ र म बियर पाराखी हो। मैले अहिलेसम्म विभिन्न रेकर्डहरूको कुरा गर्नुभयो, बियर खाएरै विश्व रेकर्ड भइसक्यो। मैले 1850 थरीको बियर खाइसकेँ। घरमा लगभग 2-3 पाथी जति भर्ने हो भने बिर्कोहरू होला कि। मलाई चाहिँ त्यो यात्रामा हिँड्दा हिँड्दै रहर कि उत्साह के नयाँ चिज, अनि काहीँ पसलमा नयाँ बिर्को देखेँ कि त्यो बियर किनिहाल्ने, अनि खान मन लाग्यो खायो, नभए त्यो बियर चाहिँ फाल्यो अनि बिर्को बटुल्ने। गाउँमा त अब फलानाको छोरो कतार, ढिस्कानाको छोरो जापान, फलानाको छोरो अमेरिका होइन। अहिले त विदेश नजाने त को छ र होइन। प्रत्येक फलानाको छोरोले उहाँ गएर यति कमाएर काठमाडौँ घडेरी जोड्यो अरे, बजारमा घडेरी किन्यो अरे, यहाँ गऱ्यो घर बनायो। मैले एक दिन पिरामिड बनाएको थिएँ कि, बिर्को पिरामिड बनाएको यत्रो बिर्को, अब सबैको उदाहरण दिएर लगेर हाम्रो पुष्करले बियर खाएर बिर्को ल्याएछ।
अहिले हामी त्यो साइकलमा जोडिनुपर्छ है दाइ, कहाँनिर कहिले साइकल
अनि त्यस पछाडि अनि माइती घरको भट्टीमा सोल्टीहरूलाई सुनाइयो, ल अब जाहिर खान के गर्छस्? संसार घुम्छु। त्यो संसार घुम्छस् केमा? साइकलमा। ड्याङ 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 टेबल ठटटा गल्ल हाँस्यो। पुष्करले बल्ल छ्याङ लागेछ।
त्यो नलागेको भए बाहिर जाने कुरो नि हुँदैन थियो।
इन्ट्रेस्टिङ।
मलाई छ्याङ लाग्यो, म मात्तिएँ र म फिट्टान भएँ र मैले साइकल लिएर संसारका 150वटा देश, सम्भवतः एउटा नेपालीले नेपालीको जीवनस्तर, नेपाली पासपोर्ट होइन, नेपालीको हैसियतले चाहिँ 150 देश घुम्नु ठुलो कुरा हो। संसारको सातै महादेशको माटो छोएँ, सातै समुद्रमा पौडी खेलेँ, पानी खाएँ, नुहाएँ, संसारका सातै आश्चर्यहरूलाई आफ्नै हातले छोएँ, नेपाल फर्किएँ। संसारभरिको झन्डा लिएर सगरमाथालाई पनि एकैछिन होचो बनाएँ। पुष्करलाई छ्याङ लागेछ भन्नेहरू अझै पनि छ्याङ खाँदैछ, मात्रै अझै खाइरहेछ, मात्रै सोल्टीहरू।
दाइ त्यो एउटा नि तपाईँले त्यो तपाईँ किताबको नाम 5.5 फन्को चाहिँ कसरी भयो दाइ?
त्यो यात्राको क्रममा मैले 2,21,000 किलोमिटर दूरी नापेछ साइकलले। अनि 2,21,000 किलोमिटर दूरी चाहिँ भूमध्य रेखालाई आधार मान्दाखेरि 40,000 किलोमिटर भूमध्य रेखाको लम्बाइ, अनि त्यो 5.5 फन्को भयो। त्यसरी चाहिँ अनि 5.5 फन्को भनेको त्यो किताब।
दाइ धेरै धेरै बधाई छ दाइ तपाईँलाई, धेरै धेरै बधाई छ किताबमा। अब एउटा के भने दाइबाट इन्फ्लुएन्स भएर मसँग नि साइकल छैन, अब 3-4 दिनमा चाहिँ मैले एउटा साइकल चाहिँ किन्छु।
ल
म पनि साइक्लिङ सुरु गर्छु।
ल Welcome to club.
Thank you दाइ।
साइकलको कुराहरू गर्दाखेरि यसलाई म धारावाहिक नगरोस्, यसै यसै मिक्स मास कुरा गरौँ। साइकलको कुरा चाहिँ के हुन्छ भने यो ठाउँ भनेको कुनै जमानामा हामीले हाजिर जवाब नेपालमा सबभन्दा धेरै साइकल चढ्ने ठाउँ कुन हो भन्दाखेरि चितवन हो थियो।
महिलाहरूले पनि साइकल चढ्छ भन्थे त्यो बेलामा,
कहाँ महिलाहरूले साइकल चढ्ने, साइकल नजान्ने नचढ्नेहरूको त बिहा हुन्थेन।
बिहे हुँदैन, सही कुरा हो।
अनि त्यस्तो ठाउँ चाहिँ एउटा यो एउटा समाज परिवर्तन सँगसँगै भनौँ न विलासिता होइन, देखासेखी सँगसँगै साइकल संस्कृति चाहिँ हरायो कि यहाँ। अनि त्यो चाहिँ हामी एउटा आन्दोलनमा छौँ। पूर्व धरानदेखि पश्चिम धनगढीसम्म चाहिँ हामी साइकल मैत्री सहरहरू हुनुपर्छ होइन, किनभने स्वस्थ रहनको लागि साइकल चढ्नुपर्छ भनेर साइकल मैत्री सहरहरूको आन्दोलनमा छौँ। नेपाल फर्के पछाडि म चाहिँ 66 सालमा नेपाल फर्केको, 66 सालमा नेपाल फर्केर हेलमेट लाएर हिँड्दाखेरि काठमाडौँमा कुकुरले भुक्थ्यो मलाई।
दाइले अहिलेसम्म कुनै रोगको औषधि खानुभएको छ, खानुभएको छैन?
अहिलेसम्म त्यस्तो केही पनि छैन मलाई। म बाटोमा पनि कहिले पनि बिरामी परिनँ म होइन, अहिलेसम्म त्यस्तो औषधि खानु परेको छैन। त्यो कहिलेकाहीँ त्यो धेरै बियर खायो भने टाउको दुख्छ, त्यति हो।
ह्याङ हुन्छ।
अनि साइकल भनेको के हो भने नि, खेलकुदमा सबैभन्दा बढी कसरत हुने पौडी, त्यसपछि साइक्लिङ हो। साइक्लिङको अर्थ अथवा फाइदाको कुराहरू चाहिँ के हुन्छ भने तपाईँ साइकल चढ्दाखेरि घर स्कुल, घर कलेज, घर अफिस, घर बजार, घर नारायणी किनार आउने जाने गर्नुभयो भने दिनमा 10-15 किलोमिटर चाहिँ प्याडल हुन्छ, त्यसले तपाईँलाई स्वस्थ राख्छ। साइकल कुदाउँदाखेरि दिनमा 1 लिटर पेट्रोल चाहिँदैन, त्यसको अर्थ तपाईँलाई 100 रुपियाँ चाहिँदैन, त्यसको अर्थ महिनामा 3000 रुपियाँ बचत हुन्छ, त्यसको अर्थ घरमा श्रीमतीलाई अथवा आमालाई 2 सिलिन्डर ग्यास आउँछ। एउटा मोटरसाइकलले 1 लिटर बराबर बाल्ने कार्बन डाइअक्साइडलाई खपत गर्न 6वटा रुख चाहिन्छ। त्यसको अर्थ साइक्लिस्टहरू आफू पनि स्वस्थ रहन्छन् र त्यो आफू हिँडेको समाज पनि स्वस्थ राख्छन्। हामी आधुनिक जीवन सँगसँगै यो विलासिता सँगसँगै हाम्रो के हुन्छ भने, हाम्रो बाउ त्यही अघि त्यहाँ कुन बुढो साइकल हुन्थ्यो, कति 40 सालमा किनेको एउटा फिनिक्स साइकल रहेछ, त्यो हुनुहुन्थ्यो होइन।
40 सालमा किनेको साइकल अहिलेसम्म चलिरहेको छ।
अब हाम्रो छोरछोरीहरू के भए, त्यो मोटरसाइकल चाहियो। मोटरसाइकल नि अब के हुन थाल्यो भने छोरालाई एसई भन्दा अगाडि नै उसको माग हुन्छ, मलाई यो मोटरसाइकल दिने भए म के अरे राम्रो रङको ल्याउँछु नत्र ल्याउँदिनँ भन्छ अब छोरोले, तनाव। अनि त्यस पछाडि छोरालाई अझ सबभन्दा सजिलो पल्सर भनौँ न होइन, 220 भन्ने छ, त्यो पल्सर किनिदियो, गर्लफ्रेन्ड राखेर पछाडि बसिसकेपछि एक्सिलेटर त आफै टुई टुई, घरमा आमालाई तनाव, छोरो गतिले सधैँ फर्किन्छ कि फर्किँदैन भन्ने। हामी हाम्रो नानीहरूलाई यति सहज तरिकाले चाहिँ यो साइकल संस्कृतिमा ल्याउन सकिन्छ कि 3 लाख पर्ने मोटरसाइकल किनिदिनुको सट्टा नानीलाई 1 लाखको साइकल किनिदिनुहोस् र 2 लाख रुपियाँ उसकै नाममा ब्याङ्कमा मुद्दतीमा राखिदिनुहोस्। दिनको छोरालाई 1 लिटर पेट्रोल पनि किनिदिनु परेन, छोरो कता गएर दुर्घटनामा पर्ला गर्लफ्रेन्डसँग उ गरेर भनेर आत्तिनु पनि परेन, छोरो छोरो खुस, आमा आमा खुस घरमा। त्यसरी त्यो साइकल संस्कृतिलाई फेरि ल्याउन सकिन्छ, यो एउटा आन्दोलन गर्ने हो भने सम्भव छ। अर्को कुरा विलासिता सँगसँगै के हुन्छ, साइकल चढ्यौँ, साइकल चढिसकेपछि 220 पल्सर बाइक, 220बाट अझ त्योभन्दा स्तरीय बाइकहरू के के छन्, त्यो रोयल इनफिल्ड सिनफिल्ड छ, त्यसपछि त्यो सँगसँगै i10 भन्ने कार आउँछ, त्यहाँबाट आर्थिक उन्नति गर्दै गयो, i20 चढ्यो, के के चढ्यो, त्यस पछाडि अनि कार चढ्न थालिसकेपछि भुँडी चढ्छ, अनि भुँडी चढ्न थालेपछि डक्टरमा गयो, ओहो तपाईँलाई त सुगर भएछ, प्रेसर भएछ, थाइरोइड भएछ, के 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 रोगहरूका विभिन्न प्रकारहरू डक्टरले भन्न थाल्यो, तपाईँ त उ गर्नु पऱ्यो, एक्सर्साइज गर्नु पऱ्यो भनेर, एक्सर्साइज गर्नु पऱ्यो भन्छ।
साइकलमै आउनु
अनि एक्सर्साइज गर्न गयो, जिमखाना जानुपर्ने, जिमखाना गयो, जिमखाना गुरुले लो यहाँ बसेर प्याडलिङ गर्नुहोस्,
त्यही साइकल आयो
लाइफ, यसलाई भन्छ life।
Cycle to cycle, pedal to pedal.
दुईवटा साइकल एकैचोटि भयो।
त्यसकारण अहिलेदेखि नै साइकल भनेको साइकल चढ्नुहोस् भनेको साइकलै साइकल चढ परेन के, कम्तीमा तपाईँसँग कार किन्ने हैसियत छ, मोटरसाइकल किन्ने हैसियत छ भने साइकल किन्ने हैसियत नि छ पक्कै पनि। भनेको 6 दिन मोटरसाइकल चढ्नुहोस्, 6 दिन कार चढ्नुहोस्, तर today is my bicycle day है। शुक्रबारलाई बनाउनुहोस्, आज म गाडी चलाउँदिनँ, आज म मोटरसाइकल चलाउँदिनँ है, बुढीहरू छोरछोरीहरू जेसै गर, आज मेरो साइकल कुदाउने दिन हो, सिद्धियो। हप्तामा एक दिन साइकल कुदाउने, मेरो आज चाहिँ मेरो साइकल कुदाउने दिन हो भनेर बनाउन सकिन्छ। पुष्कर शाहको काम पो साइकलै साइकल, ऊ त राति सुत्ने बेला पनि साइकल कुदाएर बसिरहन्छ भन्छ, तर हामीले चढ्नु पऱ्यो कि अब हामीले समाजलाई परिवर्तन गर्ने हो भने सहर धुलो भयो भन्ने, सहर धुवाँ भयो भन्ने, अनि गुनासो मात्रै गर्ने, अनि उत्तरदायित्व पुरा नगर्ने। सहरको लागि त उत्तरदायित्व त मेरो पनि हो नि, तपाईँको पनि हो नि, तपाईँको पनि हो नि। जसरी अहिले साइकल चढ्छु भन्नुभयो, अब समाजप्रति उत्तरदायित्व वहन गर्ने बाचा गर्नुभयो त यहाँ होइन। त्यसकारण हप्तामा एक दिन साइकल पुष्कर शाहको प्रेरणाले होइन कि तपाईँको जीवनलाई स्वस्थ राख्नको लागि तपाईँले हप्तामा एक दिन साइकल चढ्नुपर्छ, पुष्कर शाहको लागि होइन। पुष्कर शाहको आन्दोलन त यो चलिरहन्छ चलिरहन्छ, यस्तै हो यो साइकलको कुराहरू भए यसरी। फरारी भन्ने साइकल छ नेपालमा, मसँग मात्रै छ फरारी कारको साइकल, महँगो छ, 6.5 लाख पर्छ।
महँगो होला दाइ त्यो, कति छ दाइ?
अनि अरू अरू थुप्रै साइकलहरू छ, जस्तो मैले संसार घुमेको साइकल पनि छ, त्यो चाहिँ चलाउँदिनँ म होइन।
त्यो अब म्युजियम जस्तो भयो।
अरू अरू थुप्रो साइकलहरू छ, तर आफूलाई कुन चढ्न मन, जस्तो बियरकै कुरा गर्दाखेरि कोहीलाई एभरेस्ट बियर मनपर्छ, कोहीलाई गोर्खा मनपर्छ, कोहीलाई चाहिँ टुबोर्ग मनपर्छ, कोहीलाई अर्ना मनपर्छ, बारसिङ्गे मनपर्छ होइन, त्यो फरक हो।
त्यो जस्तो बियर त बियरै भए पनि साइकल चाहिँ अब जस्तो अब
सो त्यो अनि साइकल।
साइकल पनि
रेन्जमा कि जस्तो अब सामान्यतया हामीले त चितवनमा अर्को सानो साइकल चलाएर हुर्कियो, त्यो पनि साइकल भन्यो, अरू अरू भन्यो होइन, त्यस्तो साइकलहरू गरियो नि त।
होइन, जस्तो त्यो एउटा लगाव हुन्छ कि तपाईँ जब साइकल चढ्न थालिसके पछाडि त्यो आफसे आफ तपाईँलाई त्यो के हुन्छ भने त्यो साइकल को समूहमा मिसिन थालिन्छ कि, अनि फलानाले यो चढ्दो रहेछ, फलानाले यो चढ्दो रहेछ, फलानाले।
त्यो त हुन्छ, त्यो त।
अब यो चाहिँ अहिले भर्खरै यो चितवनमा पछिल्लो समय चाहिँ अब अहिले साइकलको विकास भइरहेछ कि, जस्तो ऊ भाइहरू यस्तो भाइहरू चाहिँ अब साइकल चढेर ऊ भयो, अब उसलाई चाहिँ अब कुन ब्रान्डको साइकल जान्छ उसले घरमा डिमान्ड राख्छ होइन, 50,000को होला, लाखको होला, ऊ मोटरसाइकल चढ्दैन नि त, अब ऊ त साइकल चढ्छ। साइकल चाहिँ यो नयाँ यो अहिले आएको संस्कृति चाहिँ के हो भने एउटा हुन्छ नि, जस्तो कफी त ऊ पर चोकतिर पनि पाइन्छ नि, तर यहाँ किन आएको त? अलिकति ग्ल्यामर भनौँ न, अलिकति स्तरीय भनौँ न होइन, त्यसको लागि यहाँ डबले आएको हो नि त। कफी आफ्नै घर छेउमा एउटा ठेलामै थियो होला नि, घर छेउ थिएन र छ नि, चोकतिर थियो नि। त्यो भनेको चाहिँ अहिले आएको साइकलको चाहिँ ग्ल्यामर हो कि, चट्ट हेलमेट लायो, चस्मा सस्मा लायो, साइक्लिङ ड्रेस लायो, त्यो अलिकति अनि त्यो सेक्सी देखिन्छ नि। त्यो खेलकुदमा अघि भने जस्तै सेक्सी खेलाडी के देखिन्छ भन्दा कि पौडी खेल्ने खेलाडी सेक्सी देखिन्छ कि साइक्लिस्टहरू सेक्सी देखिन्छ कि, त्यसले चाहिँ अनि युवाहरूमा आकर्षण के गयो, डाँडा चाँडा चढ्यो। साइकलमा जस्तो तपाईँ अरू कुनै यातायातको साधनमा आनन्द लिन सक्नुहुन्न कि, त्यहाँनिर एउटा ठुलो पिपलको बोट देख्नुहुन्छ, चौतारा देख्नुहुन्छ, गाडीमा सेकेन्डमा पार हुन्छ, तर साइकलमा त्यहीँ गएर हेलमेट सिरानी हालेर, रुखलाई अँगालो हालेर, झरनामा ती पौडी खेलेर, पोखरीमा ती साइकल डुबाएर, नारायणीको किनारमै गएर, त्यसले चाहिँ प्रकृतिसँग नजिक पुर्याउँछ, प्रकृतिसँग एकदमै नजिक पुर्याउँछ साइकलले।